कालेबुङ जिल्लाको सबै कोईरीमा दिन रात पसिना बगाई जीविका उपार्जन गर्ने श्रमजीवीहरूका निम्ति आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एउटा टोलीले कालेबुङ डिभिजन मेनेजर वन विभागलाई भेटेर वन विभागद्वारा सञ्चालित भइरहेको कोईरी पुन: चालू गरेर कालेबुङवासीले भोग्न परेको समस्यालाई अवगत गराउँदै एउटा ज्ञापनपत्र बुझाएको छ। साथै वन विभागद्वारा चाँडै यस विषयमा पहल गर्ने पनि बताएको छ। दार्जिलिङ कालेबुङ जिल्लामा पुन: वन विभागले कोईरी सञ्चालन गराउन हेतु कोलकातामा एउटा शीर्ष नेतृत्वहरूले वन विभाग मन्त्रीलाई भेटेर चाँडै यस समस्याको हल हुने बताएका छन्।
डिभिजनल फरेस्ट अफिसरलाई भेट्यौँ अनि गोर्खा जनमुक्ति मोर्चाका एउटा शीर्षस्थ टोलीले भेटिसकेपछि कालेबुङ जिल्लाभित्र जुन एउटा बलुवा गिटी अनि ढुङ्गाको जुन समस्या छ, जुन पोहोरको वर्षायामदेखि फरेस्टमा जुन कोइरी बन्द छ त्यो विषय लिएर अहिले त अब वर्षायाम बन्द भएकोले गर्दाखेरि मनसुन सेसन लाग्नु नलागुन्जेलसम्मको निम्ति चाहिँ यो टिपी कोइरीहरू खोलिदिया जाओस् भनेर हामीले एउटा यो मानिसहरूले भोग्न परेको, ड्राइभरहरूले भोग्न परेको, घर बनाउनेहरूले भोग्न परेको, विभिन्न कन्ट्र्याक्टरहरूले भोग्न परेको समस्यालाई मध्यनजर राखेर यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो वन विभागद्वारा चाहिँ जुन चाहिँ टिस्टा रिभरको जुन रिभर बेड छ, जहाँ कोइरीहरू पहिला पुनः राम्रो प्रकारले सञ्चालन हुन्थ्यो वन विभागको माध्यमद्वारा, पुनः फेरि चालु गरिदिया जाओस् भनेर एउटा ज्ञापन पत्र हामीले बुझाएको थियौँ र उहाँहरूले उहाँहरूको सर्वे टिमद्वारा सम्पूर्ण सर्वे गरिसकेको र अक्टोबर महिनामा एउटा रिपोर्ट वन विभाग राज्य सरकारमा पठाएको र चाँडै नै यो विषय लिएर एउटा निर्णय आउने उहाँहरूले प्रतिश्रुति दिनुभएको छ र हामी आशा राख्छौँ चाँडोभन्दा चाँडो जुन वन विभागद्वारा जुन एउटा कोइरी सञ्चालन हुन्थ्यो पुनः फेरि त्यो सञ्चालन भएर जुन कालिम्पोङवासीले भोग्न परेको जुन समस्या छ, ढुङ्गा गिटी बलुवा अन्य जुन घर बनाउँदा अन्य कन्ट्र्याक्टको काममा अन्य कुनै सामग्रीहरू चाहिन्छ, त्यसलाई मध्यनजर राखेर अब चाँडै नै यस विषयमा पहल गर्ने र एउटा शीर्ष टोली हाम्रो कलकत्ता प्रस्थान भइसकेको छ र ती टोलीले पनि वन विभागका राज्य मन्त्रीलाई भेटेर यो विषयमा कुरा उठाएर चाँडोभन्दा चाँडो दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि जलपाइगुडी जिल्ला जति पनि वन विभागद्वारा रोकिएको कोइरीहरू छ फेरि पुनः सञ्चालन गर्ने। अनि यो चाहिँ जोग्राफिकल्ली हाम्रो एरिया सेन्सिटिभ भएकोले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अनि मानिसद्वारा मेन्युअल्ली मात्रै काम गर्ने हामीले उहाँहरूलाई भन्दा अभियसली वन विभागमा चाहिँ कुनै पनि मेसिनद्वारा खनन गर्ने छैन। जसरी पहिला मान्छेले गरिन्थ्यो, श्रमजीवीहरूले श्रमिकहरूले जसरी ढुङ्गाहरू गिटीहरू बलुवाहरू जसरी निकालिन्थ्यो त्यसरी नै निकाल्ने र यहाँनिर चाहिँ मेसिन लगाउनु नदिने उहाँहरूले हामीलाई वचन दिनुभएको छ र हामी चाँडो यो समस्याको हलमा जाँदैछौँ र सबैलाई हामी यो सन्देश यो हामी यो भिडियो यो च्यानल मार्फत यो हामी पार्टीको पेज मार्फत अन्य च्यानल मार्फत यहाँहरूलाई गर्दछौँ। अनि फर्दर के हुन्छ त्यो पनि हजुरहरूलाई अपडेटको साथ अन्य केही राज्यमा के डेभलपमेन्ट हुँदै।